ॐ श्री गणेशाय नमः।
बा, बिहे गरेपछि स्वास्नीलाई कसरी अँगालो मार्ने भनेर प्र्याक्टिस गरे हो। मलाई पनि कस्तो प्र्याक्टिस गर्न मन लागिरहेछ।
प्र्याक्टिस गर्ने हो त।
के अरे यो?
तँलाई लोन्नी प्र्याक्टिस गरा, तँलाई नालायक बेकुफ। ए मान्छे कति राम्रो चाहिँ प्रेमको गहिराइमा डुबेर प्रेमको सागरमा डुबुल्की मारिरहेको बेला डिस्टर्ब गर्छ। वाहियात बेकुफ।
बिहे पनि गर्दैनन्, सधैँ लातले हान्छन्, कस्ता बाबुले नि।
ढोक्रे, के भयो, किन रोइरहेको?
नाइ भन्दिन, बाउले कुट्छ फेरि।
भन न भन, के भयो, किन रोइरहेको? भन भन भन, के भयो भन।
नाइ त्यो भन्दिन।
भन न भाइ, कसले के गर्यो, किन रोइरहेको?
मेरो बिहे कहिले गरिदिने भनेर सोधेको त हाम्रा बाउले त बिहे गर्नलाई केटी पो खोजिरहेका रहेछन् कमाले।
के भन्छ यो?
हो, हाम्रा बाउले बिहे नगर्दासम्म हामीले बिहे गर्ने कुरो गऱ्यौँ भने लाहुरबाट ल्याएको जुत्ताले झ्याम्की झ्याम हानेर दाँत भाँचिने भनेका छन् बाउले।
मेरो काखमा कान्छी होइन चन्द्रमा सुते जस्तो लागिरहेछ। मेरो चन्द्रमालाई भोक लागेको हुनुपर्छ। हो ल चिन्ता नगर। को खाइ को खाइ को खाइ को खाइ को खाइ को खाइ को खाइ। Don't worry, यहाँ अर्को छ नि।
Thank you.
Welcome. यसो गर्दा धेरै गाह्रो भयो।
ल अब उठ्ने, यहाँबाट लाग्ने। ओके ल। यस्तो रमाइलो हरियाली दृश्यहरू छन्, मनमोहक दृश्यहरू छ। कोइलीहरू नाचिरहेछन्, झरनाहरू छङ छङ बजिरहेछन्। लाग्छ स्वर्गकै एउटा शाखा हो। सबै जीवजन्तु यहाँ रमाइरहेछन्, तर मेरो मन एकदम दुखी रहेछ, छटपटाइरहेको छ। के मेरो मनको ढोकामा ढकढक गर्न एउटी सुन्दरी पनि लेखेका छैन भगवान? के मैले जीवनभर यसरी नै तडपेर बस्नुपर्छ? बिन्ती भगवान, भगवानले सब चिज दिनुभएको छ, सब चिज छन् यहाँ। हेर्नुहोस् त, भगवानले बाइक पनि दिनुभएको छ, तर बाइकमा म एक्लै छु भगवान। यो बाइकमा एउटी सरर राखेर पोखरा, सराङकोट, बेनी, मुस्ताङ, कस्तो कल्पना गर्दाखेरि पनि कति आनन्द आउँछ। बिन्ती भगवान, म पनि तिम्रै सृष्टि हुँ। आफ्नो सृष्टि यसरी छटपटाएको, यसरी रोएको, यसरी पिल्सिएको देख्दा के तिमी खुसी हुन्छौ? मलाई लाग्छ तिमी खुसी हुँदैनौ। बिन्ती भगवान, एउटी, सिर्फ एउटी। तर बिन्ती प्रभु, यो भैँसीहरूको वर्षा नगराइदेऊ है प्रभु। एउटी चिटिक्क चिटिक्क तिम्रो वरिपरि बस्ने सयौँ सुन्दरी, सयौँ अप्सराहरूमध्ये मात्र एउटी भगवान, एउटी पठाइदेऊ। तिम्रो गुण म जीवनभर बिर्सिन्न। बिन्ती भगवान।
बा के गरे बा यो?
के गरे थाहा पाइनस् तैँले? अलि यता आइज त। नालायक, अप्सराको प्रार्थना गरिरहेको बेला कंस पो आउँदो रहेछ। तँ कुकुर हो कि कंस होस्? तँलाई त म पख्लो खर्के, अब आइन्दा वरिपरि तँलाई म देखेँ भने तँलाई त खसी सुमरे जस्तो नसुमरिकन कहाँ छोड्छु? हे भगवान्, म किरिहाल्छु। अब आइन्दा अर्को जुनीमा यस्तो छोरो चाहिँ नपाइदेऊ प्रभु मलाई। बरु कुकुर पाइदेऊ, बोको पाइदेऊ, म सहन्छु, तर यस्तो नालायक कुपुत्र नपाइदेऊ प्रभु। ए कहाँ बसिया म? हैरान खेला होला हेर, कहाँ स्वर्गको चाहिँ अप्सरा प्रार्थना गरिरहेको ठाउँमा नालायक ठुटो जस्तो, चिलाउने ठुटो जस्तो आएर सबै प्रार्थना बिथोलिदियो। रुने कि हाँस्ने।
अब यो बहिनीले मलाई हैरान बनाउने भए। घरमा आमा बुबा नभएको बेला दाइलाई आमा बुबा जस्तो गरे पो टेर्दिन। अब यसको बिहे नगर्दी भए।
गरिदिन्छ बिहे, हेरौँ त कसरी गरिदिन्छ बिहे।
कसरी गर्ने? केटा खोजिदिन्छु, कन्यादान गरेर बिहे गरिदिन्छु।
किन गरिदिन्छ मेरो बिहे? के हतार छ मेरो बिहे गर्नलाई?
हुर्के बढेको छोरीचेलीलाई सधैँ माइतीमा राख्नु हुँदैन। हुर्के बढेको छोरीचेली माइतीमा भयो भने माइतीलाई टेन्सन हुन्छ।
होइन, मलाई तपाईँको बिहे नहुँदा टेन्सन भएको छैन, तपाईँलाई चाहिँ के को टेन्सन मेरो बिहे नहुँदा? आफ्नो बिहे गर पहिला दाइ, 5 वर्ष पहिला मेरो बिहेको कुरा गऱ्यो भने राम्रो हुने छैन,
के हुन्छ राम्रो नभएर?
बब्बाल हुन्छ त्यो, त्यति बेरै थाहा हुन्छ। तपाईँको बिहे नहुँदा चाहिँ मलाई टेन्सन नहुने, मेरो बिहे नहुँदा तपाईँलाई चाहिँ के को टेन्सन?
अब 5-5 वर्ष माइतीमा के गरेर बस्छस्?
मस्ती गरेर बस्छु।
होइन, यो त सूर्य माइलो होइन भने बोल्दै नबोली पो गयो त। ए सूर्य माइला, सूर्य माइला,
हजुर दारीबाग, किन बोलाउनु भएको?
बाटोमा भेट्दाखेरि बोल्नु पर्दैन, के छ कस्तो छ सोध्नु पर्दैन, लुइ लुइ हिँड्दिने।
गाउँघरतिर घुमिरहेको देख्दा देख्दै किन सोधिराख्या भन्नुभयो भने के जवाफ दिने मैले?
आफ्नो गाउँघरको मान्छे, चिनजानको मान्छेलाई बाटोमा भेट्दाखेरि केही कुरो सोध्न किन डराउनु पर्यो?
कहाँ जान लाग्नु भयो भनेर सोद्धा पनि रिस उठ्छ कसै कसैलाई। जोसुकै भेट्योस् न खाना खान लाग्नुभयो भनेर सोधिन्छ, न कता जान लाग्नुभयो भनेर सोधिन्छ। जो जे गरोस् मलाई कुनै मतलब छैन।